पर्दैन मलाई सहर तिम्रो गाउँ दिए पुग्छ, पर्दैन मलाई सहर तिम्रो गाउँ दिए पुग्छ, तिम्रो दिलमा अलिकति ठाउँ दिए पुग्छ। ठुलो घर र धन सम्पत्ति चाहिँदैन मलाई, मेरो नाउँको पछि तिम्रो नाउँ दिए पुग्छ, पर्दैन मलाई सहर तिम्रो गाउँ दिए पुग्छ। नमस्कार, नमन, साहित्य अभिवादन। तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसाद अनलाइन युट्युब च्यानल। हजुरको रचना हाम्रो आवाजमा लिएर म कार्यक्रम प्रस्तोता सृजना पाण्डे सिरु उपस्थित भइसकेको छु। हजुरहरूले नै माया गरेर पठाइदिनु भएका मिठा मिठा रचनाहरू हजुरहरू समक्ष पुर्याउने नै छौँ। यतिखेर हामीलाई माया गरेर पहिलो रचना पठाउन सफल हुनुभएको छ रोशन लामिछाने गुरुङ, घायल, ताप्लेजुङ, हाल मलेसियाबाट। उहाँका गजलका शेर यसरी अगाडि बढ्छन्। कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा, कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा, आफ्नो परिवार र जन्मभूमि सम्झेर परदेशमा। आमालाई ल्याएको सारी भन्सारमा खोसियो, लुटेको होइन किनेको हो पसिना बेचेर परदेशमा, आफ्नो परिवार र जन्मभूमि सम्झेर परदेशमा। देश बेच्ने नेताहरूलाई के थाहा, अरे देश बेच्ने नेताहरूलाई के थाहा देशको माया, हिँड्छौ आफ्नो देश छातीमा बोकेर परदेशमा, लुटेको होइन किनेको हो पसिना बेचेर परदेशमा। सोच्दै नसोच्नुहोस् परदेशीले पैसा सजिलै कमाउँछ, अरे सोच्दै नसोच्नुहोस् परदेशीले पैसा सजिलै कमाउँछ, काम गर्नुपर्छ ज्यान जोखिममा राखी परदेशमा, काम गर्नुपर्छ ज्यान जोखिममा राखेर परदेशमा, हिँड्छौ आफ्नो देश छातीमा बोकेर परदेशमा। गजलको अन्तिम शेरमा छु। सरकारसँग एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, सरकारसँग एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, आजसम्म कति नेपाली फर्किए मरेर परदेशमा, आजसम्म कति नेपाली फर्किए मरेर परदेशमा। काम गर्नुपर्छ ज्यान जोखिममा राखी परदेशमा, काम गर्नुपर्छ ज्यान जोखिममा राखी परदेशमा। कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा, कति बस्नु यार अरूको गुलामी बनेर परदेशमा, आफ्नो परिवार र जन्मभूमि सम्झेर परदेशमा, आफ्नो परिवार र जन्मभूमि सम्झेर परदेशमा। यतिखेर हामीलाई अर्को रचना प्राप्त भएको छ। राज श्रेष्ठ हेटौडा हाल कुवेतबाट पठाउनु भएको छ। उहाँका गजलका शेर यसरी अगाडि बढ्छन्। पशुपालन गर्ने भन्दैमा बाँदर पालेर हुँदैन, पशुपालन गर्ने भन्दैमा बाँदर पालेर हुँदैन, चन्द्रमामा छुने, चन्द्रमामा छुने भन्दैमा भर्याङ हालेर हुँदैन। विकासको लागि चाहिन्छ ठुलो योजनाहरू, सुन्नुहोस् है, विकासको लागि चाहिन्छ ठुलो योजनाहरू, वर्षाको बेला सडकको खाल्डो टालेर हुँदैन, चन्द्रमामा छुने भन्दैमा भर्याङ हालेर हुँदैन। नुहाएर नुहाएर तनको मैलो सजिलै पखालेर, अरे नुहाएर तनको मैलो सजिलै पखालेला, मनको मैलो फाल्न पानीले पखालेर हुँदैन, वर्षाको बेला सडकको खाल्डो टालेर हुँदैन। उचित फल पाउन सही ठाउँमा मेहनत गर्नु, उचित फल पाउन सही ठाउँमा मेहनत गर्नु, पुल बनाउन पानीमा बालुवा फालेर हुँदैन, पुल बनाउन पानीमा बालुवा फालेर हुँदैन। गजलको अन्तिम शेरमा छु। शेरहरू फुर्न पर्छ हजुर, शेरहरू फुर्न पर्छ हजुर, गजल लेख्न पनि मनमा भावना नजागी लेख्न थालेर हुँदैन। पशुपालन गर्ने भन्दैमा बाँदर पालेर हुँदैन, चन्द्रमामा छुने भन्दैमा भर्याङ हालेर हुँदैन। त्यसै गरी हामीलाई अर्को रचना प्राप्त भएको छ। रचना पठाउनु भएको छ कुमारी चेम्जोङ्ग झापा हल्दीबारी हाल कुवेतबाट। उहाँका गजलका शेर यसरी अगाडि बढ्छन्। जसलाई एक छाक टार्न वारिपारी खोज्नु छ, जसलाई एक छाक टार्न वारिपारी खोज्नु छ, उसैलाई त्रिशुलीमा मदन भण्डारी खोज्नु छ, जसलाई एक छाक टार्न वारिपारी खोज्नु छ। खोज्नु पर्नेले नै नखोजेपछि नकाब च्याती, सुन्नुहोस् है, खोज्नु पर्नेले नै नखोजेपछि नकाब च्याती, लगाउने कानुनको त्यो नकाबधारी खोज्नु छ, उसैलाई त्रिशुलीमा मदन भण्डारी खोज्नु छ।
बुढा माछाको चटनी कति चटायो सरकार, अरे बुढा माछाको चटनी कति चटायो सरकार, अब ठुलो माछा पक्रिने जालहारी खोज्नु छ, अब ठुलो माछा पक्रिने जालहारी खोज्नु छ, लगाउने कानुनको त्यो नकाबधारी खोज्नु छ। मैले मात्र शान्ति चाहेर यहाँ नहुने भएपछि, मैले मात्र शान्ति चाहेर यहाँ नहुने भएपछि, म पनि बन्दुक र बारुदको तयारी खोज्नु छ, म पनि बन्दुक र बारुदको तयारी खोज्नु छ, अब ठुलो माछा पक्रिने जालहारी खोज्नु छ।
गजलको अन्तिम शेरमा छु। सबै निकाय कागजदारले बुवाको नाम खोज्यो, सबै निकाय कागजदारले बुवाको नाम खोज्यो। छोरीलाई आफ्नो आमाको बलात्कारी खोज्नु छ, छोरीलाई आफ्नो आमाको बलात्कारी खोज्नु छ। म पनि बन्दुक र बारुदको तयारी खोज्नु छ, म पनि बन्दुक र बारुदको तयारी खोज्नु छ। जसलाई एक छाक टार्न वारिपारी खोज्नु छ, उसैलाई मदन भण्डारी खोज्नु छ, उसैलाई मदन भण्डारी खोज्नु छ।
यसै गरी हामीलाई अर्को रचना प्राप्त भएको छ, अमर अनुरागी अन्जान, 5 खपन नगरपालिका वार्ड नम्बर 4 सङ्खुवा सभा हाल मरुभूमिबाट पठाउनु भएको छ। उहाँका गजलका शेर यसरी अगाडि बढ्छन्। क्षितिज पारीको त्यो बस्तीमा जुन पठाउनु छ, क्षितिज पारीको त्यो बस्तीमा जुन पठाउनु छ, सम्झनामा असीम प्यारको सगुन पठाउनु छ, क्षितिज पारीको त्यो बस्तीमा जुन पठाउनु छ। बक्का निदै रुन्छन् अरे मन अमिलो पार्छन् अरे, बक्का निदै रुन्छन् अरे मन अमिलो पार्छन् अरे, झर्दा आँसु पुछ्ने रुमाल अनि नुन पठाउनु छ, सम्झनामा असीम प्यारको सगुन पठाउनु छ। आँधी हुरी चलिरहन्छ मनैमा खडेरी लाग्यो भन्छन्, आँधी हुरी चलिरहन्छ मनैमा खडेरी लाग्यो भन्छन्, फेरि अब मरुभूमिबाट मनसुन पठाउन छ, झर्दा झर्दा आँसु पुछ्ने रुमाल अनि नुन पठाउनु छ। पलायन भए मालीहरू सुनसान छन् बगैँचा पनि, पलायन भए मालीहरू सुनसान छन् बगैँचा पनि, फुलको डालीसँगै भमराको भुनभुन पठाउनु छ, फुलको डालीसँगै भमराको भुनभुन पठाउनु छ, फेरि अब मरुभूमिबाट मनसुन पठाउनु छ। गजलको अन्तिम शेरमा छु।
कसले बुझ्छ दुःख पीडा पसिनाको मूल्य छैन, जसो तसो दुई चार पैसा चान्चुन पठाउनु छ। फुलको डालीसँगै भमराको भुनभुन पठाउन छ। क्षितिज पारीको त्यो बस्तीमा जुन पठाउन छ, सम्झनामा अस्मिन प्यारको सगुन पठाउन छ।
यसै गरी हामीलाई अर्को रचना प्राप्त भएको छ, रेणुका आचार्य ढुंगेल बिर्तामोड झापाबाट पठाउनु भएको छ। उहाँका गजलका शेर यसरी अगाडि बढ्छन्। थाहा छैन दैव किन यस्तो खेल खेल्दैछ, थाहा छैन दैव किन यस्तो खेल खेल्दैछ, दुःखमाथि पीडा थपी जन्जिरले जेल्दैछ, दुःखमाथि पीडा थपी जन्जिरले जेल्दैछ, थाहा छैन दैव किन यस्तो खेल खेल्दैछ। खुसी सबै खोज्नु थियो रचना गर्यो किन, खुसी सबै खोज्नु थियो रचना गर्यो किन, अवसरमा पर्दा लगाई मेरो लागि छेल्दैछ, दुःखमाथि पीडा थपी जन्जिरले जेल्दैछ। कापेका छन् पाइला थपहरू काँडा देख्छु, कापेका छन् पाइला थपहरू काँडा देख्छु, आजभन्दा भोलि अझै समयले पोल्दैछ, अवसरमा पर्दा लगाई मेरो लागि छेल्दैछ।
गजलको अन्तिम शेरमा छु। सास हुँदा आस हुने आँसु पी बाँच्नु पर्ने, सास हुँदा आस हुने आँसु पी बाँच्नु पर्ने, एकपछि अर्को पीडा जिन्दगीले झेल्दैछ, एकपछि अर्को पीडा जिन्दगीले झेल्दैछ, आज भन्दा भोलि अझै समयले पेल्दैछ। थाहा छैन दैव किन, थाहा छैन दैव किन यस्तो खेल खेल्दैछ, दुःख माथि पीडा थपी जन्जिरले जेल्दैछ, दुःखमाथि पीडा थपी जन्जिरले जेल्दैछ।
यसै गरी हामीलाई अर्को रचना प्राप्त भएको छ। रमेश वियोगी काफ्ले बिर्तामोड 10 झापाबाट पठाउनु भएको छ। उहाँका गजलका शेर यसरी अगाडि बढ्छन्। आतंक मच्चाएन कि दरबार घेरिएन, आतंक मच्चाएन कि दरबार घेरिएन, आँगनमै बम पड्काउँदा पनि टेरिएन, आतंक मच्चाएन कि दरबार घेरिएन। हुरी चल्दा बुवा छानो समाउन पुग्नुहुन्छ, हुरी चल्दा बुवा छानो समाउन पुग्नुहुन्छ, मेरो घरको फुसे छानो कहिल्यै फेरिएन, मेरो घरको फुसे छानो कहिल्यै फेरिएन, आँगनमै बम पड्काउँदा पनि टेरिएन। बिक्रीका सिक्री हेरेरै चित्त बुझाउँछिन् उनी, बिक्रीका सिक्री हेरेरै चित्त बुझाउँछिन् उनी, मेरी श्रीमतीको गलामा कहिल्यै बेरिएन, मेरी श्रीमतीको गलामा कहिल्यै बेरिएन, मेरो घरको फुसे छानो कहिल्यै फेरिएन। गजलको अन्तिम शेरमा छु।
भ्यू टावर बनाएर सहर र महल देखाइयो, भ्यू टावर बनाएर सहर र महल देखाइयो, त्यहीँबाट मेरो बस्ती कहिल्यै देखिएन, त्यहीँबाट मेरो बस्ती कहिल्यै देखिएन, मेरी श्रीमतीको गलामा कहिल्यै बेरिएन। आतङ्क मच्चाएन कि, आतङ्क मच्चाएन कि दरबार घेरिएन, आँगनमै बम पड्काउँदा पनि टेरिएन, आँगनमै बम पड्काउँदा पनि टेरिएन।
धन्यवाद सम्पूर्ण साहित्य सर्जक साहित्य प्रेमीहरूमा। आज पहिलोचोटि हजुरहरूले नै माया गरेर पठाइदिनु भएका रचनाहरू लिएर म हजुरको रचना हाम्रो आवाजमा लिएर उपस्थित भएको थिएँ। कार्यक्रम प्रस्तोता सृजना पाण्डे सिरु। हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। हजुरहरूकै प्रतिक्रियाको अपेक्षा राख्दै अहिले भने यो कार्यक्रमबाट ओझेल पर्ने बेला भइसकेको छ। अर्को साता भेट्नेका बाचा राख्दै अहिले भने म सृजना पाण्डे सिरु यस कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। यदि हजुरहरूले यस प्रसाद तिम्सीना युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला। हजुरको रचना हाम्रो आवाज लिएर हजुरहरूले नै माया गरेर पठाइदिनु भएका मिठा मिठा रचनाहरू लिएर अर्को साता भेट्ने नै छु। हस्त, धन्यवाद।